बहिनीलाई धम्की दिएको थियो भन्ने कुरा अहिले मैले सुनिरहेको छु। पल्लो कोठामा सुत्ने जुन केटाको बाउआमालाई थाहा छैन, तल्लो मुनिको तलामा त्यही घरभित्रै बस्ने केटाको दाजु भाउजूलाई थाहा छैन। एकजनाको मात्रै हात होइन, त्यो केही न केही तिनीहरू सबैजनाको मिले महत्त्व, सबैजनाको हात छ त्यसमा। तिमीहरूले जे सक्छौ त्यही गर, मैले प्रक्रिया पुर्याएर काम गरिसकेको छु भन्ने जस्तो जवाफ आयो। यो चाहिँ पक्कै पनि यो मिले महत्त्वमै मारिएको हो।
हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम हिरामणि दाहाल।
सरिताजीको को भन्नु?
म दाई, सरिता दाहालको म आफ्नै दाई।
घटनाबारे थप जानकारी दिनुहोस् न।
12 गते रातिको कुरा हो यो। यो चाहिँ जुन हामीलाई चाहिँ 13 गते मात्रै खबर भयो। 13 गते पनि मलाई लगभग 12 बजे मात्रै थाहा भयो। थाहा भएपछि एक्कासी म घटनास्थल पुग्दाखेरि झन्डै 12:30 भइसकेको थियो। त्यहाँ पुग्दाखेरि चाहिँ मैले गएर माथि हेरेँ, त्यो जुन घटना भएको ठाउँमै गएर हेरेँ। हेर्दाखेरि त्यो चाहिँ एकजनाले मात्रै घटाउन सक्ने अवस्था थिएन। जब त्यो घटनाको हामीले अवस्था हेर्दाखेरि जुन लास चाहिँ सिरकमाथि सुताइएको अवस्था थियो। अब त्यसरी केही गरी एकजनाको मात्रै हात होइन भन्ने कुरा चाहिँ हामीले त्यो एउटै घरमै बस्दै आएको परिवारहरू चाहिँ जब थाहा छैन भन्छन् र ओल्लो कोठामा लास परिराखेको छ, पल्लो कोठामा सुत्ने जुन केटाको बाउआमालाई थाहा छैन, तल्लो मुनिको तलामा त्यही घरभित्रै बस्ने केटाको दाजु भाउजूलाई थाहा छैन र केटा त्यहाँ त्यो दिनमा त्यतिखेर केटा छैन, केटा भाग्छ भनेपछि त्यो केही न केही तिनीहरू सबैजनाको मिले महत्त्व, सबैजनाको हात छ त्यसमा भन्ने हामीलाई स्पष्टै थाहा हुन्छ। त्यो आधारमा चाहिँ
तपाईँहरूको शङ्का चाहिँ पुरै परिवारमाथि नै?
पुरै परिवारमाथि नै हाम्रो शङ्का छ।
पछिल्लो समय उहाँ कहिले आउनु भएको थियो, तपाईँसँग कहिले भेट भएको थियो, उहाँले के भन्नुभएको थियो?
त्यस्तो कुरा हामीसँग कुनै पनि उसले जानकारी गराएकी थिएन। यहाँ आउँदाखेरि पनि के छ कसो छ भन्दा सबै ठिकै छ भन्ने कुरा मात्रै गर्थे। उसले सबै पोजिटिभ कुराहरू मात्रै गरेको थियो, त्यस्तो नेगेटिभ कुराहरू हामीसँग केही पनि कुरा गर्दैन थिए।
पछिल्लो समयमा आएपछि उहाँको श्रीमान मेन्टल हुनुहुन्थ्यो भनेर विभिन्न समाज विभिन्न मिडियाले छापिरहेको छ। वास्तवमा के थियो उहाँ, तपाईँले बुझेअनुसार उहाँले के जानकारी गराउनु भएको थियो तपाईँलाई के?
पहिला पनि उहाँ सवारी चालक हुनुहुन्थ्यो। उहाँले टिपर चलाउँदै आउनुभएको थियो क्रसरहरूको। यही जुन यो के अरे मेलम्ची सडकको पनि 1-2 महिना टिपर चलाउनु भएको उहाँले। र त्यस्तो मेन्टली नै हो भनेदेखि त्यस्तो सवारी चलाएर हिँड्न सक्ने अवस्था हुँदैन थियो र हामीलाई त्यसरी मेन्टल्ली भन्ने कुनै पनि थाहा थिएन। र अहिले लास्टमा चाहिँ आएर सबैजनाले भन्छन् त्यो सुधार गृहमा राखेर लिएर आएको थियो भन्ने कुरा चाहिँ आएको छ, तर हामीलाई यो कुरा कुनै पनि जानकारी छैन। हामीलाई चाहिँ यो चाहिँ जुन त्यतिखेर पनि भक्तपुरमा दिदीको घर छ, उहाँ दिदीको घरमा बस्या हो, भिनाजुसँगै बस्या हो भन्ने कुरा मात्रै भन्थे बहिनीले, तर सुधार गृहमा लगेर राखेको छ यसरी ज्वाइँलाई भनेर त्यो कुरा कहिल्यै पनि हामीसँग गरिन।
तपाईँहरूको शङ्का चाहिँ यो घटना लुकाउनको लागि त्यो विभिन्न
विभिन्न आरोपहरू लगाइएको पनि हुन सक्ने हाम्रो अनुमान छ यसमा।
अनुमान छ। तपाईँको परिवारमा बहिनी होइन, एक्लै बहिनी तपाईँको?
हजुर, हाम्रो एक्लै बहिनी, 3 दाजुभाइको एक्लै बहिनी हो।
आमा पनि सानैमा बित्नु भएको थियो होइन? कसैले कति कति दिनमा आमा बित्नु भएको थियो, कसरी हुर्काउनु भयो उहाँलाई?
आमा बहिनी 17 दिन हुँदाखेरि आमा बित्नु भएको थियो र बहिनी 10 वर्षको हुँदा बुवा पनि बित्नुभयो। त्यसमा चाहिँ पहिला अब पल्लो घरको एकजना अन्टी हुनुहुन्छ, उहाँले चाहिँ त्यो बहिनीलाई दुध खुवाउँदै हुर्काउनु भयो, रेखदेख गर्नुभयो सानैदेखि। त्यतिखेर हामीहरूको विवाह भएको थिएन, दाई जेठो दाईको मात्रै विवाह भएको थियो। भाउजू पनि सानै हुनुहुन्थ्यो त्यतिखेर, त्यति ऊ हुनुहुन्न थियो, भर्खर भर्खर विवाह भएको थियो दाईको पनि। त्यो कारणले गर्दा भाउजू लिएर पल्लो हाम्रो अन्टीले भएर दुईजनाले भएर हुर्काउनु भएको बहिनीलाई।
कति वर्ष अगाडि बिहे भएको थियो?
मेरो विवाह भएको त भयो 15-16 वर्ष भयो। बहिनी त्यतिखेर बुवा हुनुहुन्थ्यो, मेरो विवाह गरेको पछिल्लो वर्ष बुवा बित्नुभएको।
बहिनीको बिहे भएको?
बहिनीको विवाह भएको 4 वर्ष भयो।
सबै ठिकठाक नै थियो?
बहिनीको विवाह ठिकठाकै थियो, सबै बहिनीको विवाह भए पछाडि पनि ठिकठाकै थियो। अलि पछिल्लो समयमा अब घर परिवारमा ठ्याक्कठुक्क अलिअलि त परि नै हाल्छ। त्यो सासूसँग जेठानीसँग चाहिँ अलिअलि कुरो मिल्दैन, कहिलेकाहीँ भनाभन हुन्छ भन्ने कुरा चाहिँ अलिअलि त्यो गर्थे। र त्यो हुँदाखेरि पनि अब एउटै घर परिवारमा आइमाईहरूको जसको पनि त्यस्तो अलिअलि भनाभन त भइ नै हाल्थ्यो। त्यो हामीले पनि सामान्य रूपमै लिएका थियौँ त्यसको लागि। तर अहिले लास्टमा आएर परिणाम चाहिँ यस्तो हुन गयो।
कहिले के अरे झगडा परेर कुटपिट भएर यहाँ आउनु भएको थियो कहिले? त्यस्तो केही घटना थियो?
त्यस्तो झगडा परेर कुटपिट भएर कहिल्यै पनि आएको थिएन यहाँ अहिलेसम्म।
विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले छापेको सम्पत्तिको लागि नै उहाँको हत्या गरियो होइन, उहाँलाई मारियो भन्ने छ। यसमा चाहिँ धारणा तपाईँको के छ? खासमा के यही नै हो कि वास्तविकता अरू केही नै हो?
अब मेरो बहिनी भनेको ब्याचलर पढ्दै गरेको मान्छे, ऊ शिक्षित पनि र अलिकति चलाख खालको पनि मान्छे थिए बहिनी। र भाइ चाहिँ अब उसको भाइ चाहिँ जुन त्यो बहिनीको श्रीमान त्यो अलिकति सोझो खालको भएको कारणले गर्दाखेरि बहिनीलाई त्यस्तो केही घटना घटाएर बहिनीलाई मारेर त्यो भाइलाई दोष लगाएर अथवा भाइलाई केही गरी मैले पेल्न सक्छु र यो घर परिवारको सम्पत्ति जति सबै मेरो आफ्नै बनाउँछु भन्ने रहस्य यसमा छ कि भन्ने हामीले पनि त्यही गरिरहेका छौँ। र पहिला पनि धम्की देखाउँदै आएको बहिनीले कहिले कहिले जेठाजुले पनि धम्की देखाएको हो भन्ने कुरा अलिअलि त्यो कुरा चाहिँ सुनिएको थियो। त्यो पनि अब सामान्य नै होला भन्ठानेको थियो। पहिला कुखुरा पाल्दाखेरि त्यो कुखुराको खोर हाल्दाखेरि पनि बहिनीको जेठाजुहरूले हालेको थियो। उहाँहरू बनेपा घर बनाउनु भनेर जानुभएको थियो। त्यतिखेर त्यो खोर खाली भएको भएर बहिनीले कुखुरा हालेको थियो। त्यो कुखुरा हाल्दाखेरि पनि कुखुराको त्यो टाइम नै नभइकन छिटो निकाल छिटो निकाल अब हामी हाल्छौँ यहाँ भनेर त्यो बहिनीलाई धम्की दिएको थियो भन्ने कुरा अहिले मैले सुनिराखेको छु त्यसमा। त्यो कारणले गर्दाखेरि जे होस् बहिनीलाई चाहिँ तिनीहरू त्यो घरका सबैजना मिलेर सबैजनाको मिलेमतोमै यो सामूहिक हत्या नै गरेको हो। किनकि एउटै घरमा बस्ने मान्छेहरू अब एउटै घरका परिवारहरू एउटा कोठामा लास पर्दाखेरि अर्को कोठामा थाहा नपाउने अथवा त्यो हामीलाई कुनै पनि जानकारी भएन भन्ने। र अनि पहिलो कुरा त त्यहाँ छरछिमेकमा मेरो घरमा यस्तो भएछ भनेर जानुपर्ने ठाउँमा पहिल्यै प्रशासन समक्ष जाने, त्यो कारणले गर्दाखेरि नै उनीहरूले नै त्यो सामूहिक हत्या गरेको हो भन्ने स्पष्ट हुन आउँछ
उनीहरू नै मिलेर सामूहिक हत्या गरेको भन्ने
भन्ने स्पष्ट त्यही उनीहरूको त्यो जुन कामको आधारमै त्यो तिनीहरूले जुन कुरा जुन कामहरू गरिरहेका छन् त्यो घटनाको विवरणहरूको आधारमा त्यसो गर्दाखेरि उनीहरूले सामूहिक हत्या नै गरेको हो भन्ने स्पष्ट छ। र हामी जब त्यो थाहा पाइसकेपछि हामी त्यहाँ पुगेका थियौँ। त्यो जुन मुजुल्का उठाउने क्रमहरू जारी नै थियो, मुजुल्का उठाइ सक्न सक्न लागेको थियो। त्यतिखेर हामीहरूले तिमीहरूसँग नम्बर थियो, हाम्रो घर परिवारसँग नम्बर थियो, हामीलाई किन इन्फर्म भएन भन्दाखेरि त्यो जुन मृतकको जेठाजुले तपाईँहरूलाई किन यहाँनिर खबर गर्नु पर्यो, हामीले प्रक्रिया पुर्याएर काम गरेका छौँ, प्रक्रिया पुर्याएर काम गरेका छौँ, तपाईँहरू को हो र तपाईँहरूलाई हामीले खबर गर्न, तपाईँहरूले भन्दा तिमीहरूले जे सक्छौ त्यही गर, मैले प्रक्रिया पुर्याएर काम गरिसकेको छु भन्ने जस्तो जवाफ आयो।
तपाईँलाई नै भन्नुभएको?
म त्यो कुरा त मलाई नै भनेको हो।
त्यहाँ घटनास्थलमै जानुभएको थियो अनि
घटनास्थलमा म वहीँ थिएँ, म वहाँ गइसकेको थिएँ र मसँगै त्यो प्रतिक्रिया आएको हो।
उहाँहरू छुट्टिएर बस्नु भएको थियो, एकै ठाउँ हुनुहुन्थ्यो उहाँ
जस वैधानिक रूपमा त्यो चाहिँ कानुनी रूपमा छुट्टिएर होइन, बेग्लै खाना खाइएको थियो, तर छुट्टिए भान्सा बेग्लै एउटै घरमै हो।
एउटै घरमा?
हजुर, भान्सा चाहिँ बेग्लै हो, त्यो भान्सा चाहिँ बेग्लै हो, तर छुट्टिएर बसेको भनेर त्यो अंशबन्ना पुरै भएर त्यसरी छुट्टिएर बसेको होइन कि भान्सा चाहिँ बेग्लै थियो, त्यो बेग्लै कानुनी रूपमा चाहिँ बेग्लै भइसकेको थिएन।
तपाईँले त्यो घटना चाहिँ कति बजी थाहा पाउनु भएको थियो?
मैले 12 बजेतिर त्यो घटना थाहा पाएँ। म 12:30 बजे घटनास्थलमा पुगिसकेको थिएँ।
त्यहाँ पुग्दाखेरि त को को आउनु भएको थियो, को कसलाई देख्नुभयो त्यहाँनिर?
त्यहाँनिर म पुग्दाखेरि मैले उहाँ घर परिवारलाई पनि केही सोधिनँ, उनीहरूको घर परिवारलाई पनि मैले केही सोधिनँ र उहाँहरूले पनि हामी समक्ष केही भन्न चाहनु भएन। म त्यहाँ पुग्दाखेरि चाहिँ लगभग मैले त्यही 10-15 जना मात्रै देखेँ त्यहाँनिर, स्थानीयवासी घर परिवार गर्दाखेरि 10-15 जना मात्रै देखेँ। त्यतिखेर त्यहाँनिर त्यहाँ नजिकैको सिपाघाट प्रहरी चौकीका जवानहरू पुगिसक्नु भएको थियो र प्रहरीहरूकै नियन्त्रणमा थियो त्यहाँनिर।
सब कुन अवस्थामा थियो त्यहाँनिर?
सब त ओछ्यानमा, त्यो जुन माथिल्लो तलामा ओछ्यानमा सुताइएको, उत्तानो परेर सुतिराखेको अवस्थामा थियो र त्यसरी केही गरी घटना भएको हो भने पनि त्यो अन्तै घटना गराइएर लगेको जस्तो स्थिति थियो। त्यसमा चाहिँ अब त्यही ठाउँमा घटना भएको हो भने लास लम्पसार परेर उतानो परेको अवस्थामा पक्कै पनि हुनु नपर्ने हो। केही न केही खुट्टा हात अलिकति यताउता हुन्थ्यो होला। त्यो हात पनि सिधा लम्पसारमै थियो भने खुट्टा पनि लम्पसारमै थियो। तल खुट्टाको सुरुवाल, दुइटै खुट्टाको सुरुवालहरू अलिकति माथि सरेको अवस्था थियो। त्यो माथि सर्न चाहिँ केही न केही तिनीहरूले घिसारेको हुनुपर्छ। त्यसमा घिसारेको कारणले गर्दा त्यो खुट्टाको सुरुवालहरू, त्यो कपडाहरू माथि सरेको हुनुपर्छ।
त्यही त समाचारहरू पनि बाहिरियो, उहाँकै श्रीमानले हत्या गरेको हो भनेर समाचारहरू बाहिरियो। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँ एक्लैले मार्नुभयो कि अरूको कसैको मिलोमतोमा उहाँले मार्नुभयो, के को लागि मार्नुभयो, के भन्नुहुन्छ?
यो चाहिँ पक्कै पनि यो मिले महत्त्वमै मारिएको हो र ऊ एकजनालाई फसाउन खोजिराखिएको छ। कसैले उसलाई कुरा सिकाएर अथवा ऊ एक दिन गायब हुँदाखेरि उसलाई अरू कसैले कुरा सिकाएर चाहिँ उसले त्यो प्रेसरमा म एक्लैले हो भन्ने जवाफ दिएको हुनुपर्छ।
सम्पूर्ण परिवारको मिलोमतोमै उहाँको हत्या भएको हो त?
पक्कै पनि यो परिवारकै मिलेमतोमा हत्या भएको हुनुपर्छ र ऊ एक्लैले हो भने मेरो बहिनी पनि ऊभन्दा केही कम्ती थिइनँ होला। केही न केही उसले त्यो गर्दाखेरि मेरो बहिनीले पनि केही प्रतिकार गर्थ्यो होला। एक कल फोन गर्नेसम्म समय भएन उसलाई। यदि केही गरी ऊ एक्लैले हो भनेदेखि एकैपटक त केही हुँदैन थियो होला। त्यो बहिनीले फोन गर्ने समय पाउँथ्यो होला। एकजना कसैलाई फोन मात्रै गरिदिएको भए, गर्न सकिएको भए यो अवस्था हुँदैन थियो होला।
शरीरमा त्यस्तो केही डामहरू, केही निशानाहरू केही थियो?
अन्त त हामीले देखेनौँ त्यस्तो कुनै पनि कुराहरू। जुन घाँटीमा चाहिँ डोरीको डाम थियो। हजुर,
त्यो चाहिँ आत्महत्या गरेको सँग?
त्यो चाहिँ अब के गरिएको थियो त्यो अरूले कसैले कसेर मारेको नै हो त्यो, किनकि आत्महत्या गरेको भएदेखि त त्यो त्यसरी आफैले सकिँदै सकिँदैन, कि त झुन्डिएको अवस्थामा हुनुपर्थ्यो आत्महत्या गरिएको भएदेखि, र त्यो चाहिँ सामूहिक रूपमा हत्या भएकै हो।
आत्महत्या होइन, हत्या चाहिँ भएको।
आत्महत्या होइन, त्यो हत्या नै हो।
सायद पोस्टमार्टम रिपोर्ट पनि आयो। पोस्टमार्टम रिपोर्ट चाहिँ के कस्तो आयो, के आयो पोस्टमार्टम
पोस्टमार्टम रिपोर्टमा अब घाँटीमा डोरी लगाएकै भन्ने रिपोर्ट छ।
हत्या कि आत्महत्या?
त्यो अब आत्महत्या र हत्यामा त्यो स्पष्ट उसको आइसकेको छैन। त्यो जे होस् घाँटीमा डोरी चाहिँ लगाएर डोरीले कसिएको भन्ने कुरा नै निस्केको छ।
धुलीखेलमा आन्दोलन भयो, ढुङ्गामुढा पनि भयो भन्ने कुरोहरू आइरहेको थियो। त्यो कसले गर्यो, के न्यायको लागि गर्नुभएको थियो, के भयो त्यहाँनिर निकर्ष लास्टमा के आयो?
ढुङ्गामुढा भएको चाहिँ होइन, यो सबैजना जिल्ला प्रशासन समक्ष त्यो सही होस्, छानबिन होस् र दोषीलाई कारवाही हुनुपर्छ, सही छानबिन होस्, घुसखोरी अथवा यो उसमा पैसाको प्रलोभनमा नपरियोस् भन्ने जस्ता दबाब दिनको लागि हिजोको ऊ जुन मेरो अब बहिनीको घर पक्षका मान्छेहरू सबै घर पक्षका महिला दिदीबहिनीहरू सबैजना गएर त्यो दबाब दिनको लागि जानुभएको थियो।
प्रहरी प्रशासनले के भन्नु?
प्रहरी प्रशासनले अब हामीहरू छानबिनको क्रममै छौँ, यो सबै घटनाहरूको विवरण हामीले के के ऊ छ बयान हामीले भन्न मिल्दैन, त्यो कारणले गर्दा तपाईँहरू धैर्य हुनुहोस्, हामी निष्पक्ष तरिकाले यो घटनाको छानबिन गरिरहेका छौँ भन्ने कुरा गर्नुभयो।
तपाईँहरूले मेयर, उपमेयर, वडा अध्यक्षहरूलाई पनि भेट्नुभयो?
हामीले भेटेका थियौँ, उहीँ जानुभएको थियो।
के के भन्नुभयो उहाँहरूले चाहिँ, के भनेर आश्वासन देखाइरहनु भएको छ तपाईँ?
उहाँहरूले पनि अब यो कानुनी रूपमा गइसकेको छ, तपाईँहरू पिर नगर्नुहोस्, तपाईँहरूले पिर गर्नुपर्ने अवस्था छैन, यो कानुन जे गर्छ कानुनले गर्छ, अब यो कानुनले फैसला गर्छ, उहाँहरू रिपोर्टिङको क्रममै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो।
यस्तो घटना त देशमा दिन प्रतिदिन घटिरहेको छ होइन। केही समय अगाडि पत्थरी भने मोरङमा घट्यो, आज यो ठाउँमा घट्यो होइन, विभिन्न ठाउँमा घटिरहेको छ। यसलाई चाहिँ आफूलाई कसरी सुरक्षित राख्ने त?
अब यस्ता खालको जुन घटनाहरू भइरहेका छन् कि अब यो दोषीहरूलाई केही न केही यो सजायहरू अब फाँसी हुँदो हो त फाँसी नै दिनुपर्ने अवस्था हुन्छ यस्तोमा चाहिँ, किनकि दोषीहरूलाई केही गरी उम्किन दियो अथवा यो निर्दोषहरूलाई फसाइयो त्यस्तो खालको भयो भनेदेखि यस्ता घटनाहरू आज मात्रै होइन फेरि पनि पटक पटक दोहोरिरहन्छन्।
तपाईँले अघिसँग हामीसँग कुराकानीमा भन्नु पनि भएको थियो, मैले रवि लामिछाने सरको टिमलाई पनि कन्ट्याक्ट गरेँ, उहाँले कुनै रेस्पोन्स गर्नु भएन भने गर्नुभएको थियो तपाईँले?
मैले आफैले चाहिँ कन्ट्याक्ट गरेको होइन, जे होस् मेरा आफन्तहरूले कन्ट्याक्ट गर्नु खोज्नु भएको थियो अरे, उहाँसँगको सिधै सम्पर्क चाहिँ थिएन। र उहाँको टिमले चाहिँ न्युज 24को टिमले चाहिँ हामी यहाँ बैठक बस्दैछौँ, बैठक पछि हामी इन्फर्म गरौँला भन्ने कुरा गर्नुभएको थियो अरे, त्योभन्दा पछाडि कुनै इन्फर्म पनि आएको छैन, इन्फर्म गर्नु भएन।
उहाँको टिमले के भन्नुभयो? इन्फर्म गर्नु भएन उहाँ। तपाईँहरूको माग चाहिँ के हो?
हामीहरूको माग चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो। यसमा एकजना पनि दोषीलाई उम्कन दिनु भएन र निर्दोष फस्नु भएन, तर दोषीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो, जन्मकैद हुनुपर्छ यसमा। अब नेपालमा कानुन फाँसीको सजाय छैन, जन्मकैदको सजाय छ र एकजना पनि पैसाको भरमा उम्किनु भएन र कोही प्रशासनहरू पनि पैसाको प्रलोभनमा पर्नु भएन। यसमा सबैजनालाई कारबाही गरिनुपर्छ।
होस्, हामी पनि त्यही भन्छौँ, दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष नफसियोस्।
तपाईँले भन्नुभयो नि यो योजनाबद्ध मतलब मारिएको भनेर, यसको मुख्य योजनाकार तपाईँलाई को जस्तो लाग्छ?
योजनाकार त अब हामीले देखेको होइन, जे होस् मुख्य योजनाकार चाहिँ यसमा अब उनीहरूका परिवारका सदस्यभित्रै छन्, परिवारका सदस्यभित्रैको मिलेमतोमै योजना भएको छ। अब परिवारकै योजना हो यो, किनकि योजनाबद्ध ढङ्गले नभयो भने एक्कासी त्यसरी अघिल्लो दिनमा सँगसँगै हिँडिराखेका, सँगै काम गरिराखेका, पानी लिन पनि सँगै गइराखेका त्यस्तो मान्छे मिलेको देखेर त्यो परिवारकै सदस्यलाई डाहा चलेर अब यिनीहरूले उ गर्छन्, सम्पत्ति अब आदि दिनुपर्छ भन्ने, अब भाइ भाइ भएपछि त सम्पत्ति आदि हुनु परिहाल्यो। त्यो जेठाजु चाहिँ पनि कोरिया गएर अलिकति कमाएर आएको, त्यो कमाएर आएको पैसा पनि फेरि भाइलाई पनि आदि दिनुपर्छ भन्ने त्यस्तो मानसिक ऊ गरेर त्यसले त्यस्तो सोचाइ गरेर नै यो घटना घटाएको हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि मुख्य योजनाकार तपाईँलाई उहाँको जेठा जस्तो लागिरहेछ।
हामीलाई चाहिँ त्यही लागिरहेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।